निकेल, ए निकेल नै लिन्छु है त। लिग्यान्ड चाहिँ मैले चेन्ज गर्छु हेर। लिग्यान्ड के चेन्ज गर्छु भने CN4 है, CN4। But shape भन्यौँ हिजो, के भने हो सेप भन्यौँ हिजो भने। हिजो मैले यसको इक्जाम्पल सबै गरेँ होइन र, पाँचवटा प्रोपर्टी निकालेको होइन यसको, hybridization, shape, magnetic property, unpaired electron सबै गरे हो नि, होइन? ल त्यसो म अर्को इक्जाम्पल गरेँ नि त आज। त्यो इक्जाम्पल अब चार पाँचवटा इक्जाम्पल हामी गर्दैछौँ, त्यसमध्ये यो इक्जाम्पल हामीले गरिसक्यौँ है त, अर्को इक्जाम्पल गर्दैछौँ है। ल NiCN4 2-। यो इक्जाम्पल मात्रै फरक मैले के गर्दैछु भने लिग्यान्ड चेन्ज गर्दैछु, अरू केही चेन्ज गरेको छैन, ठिक छ। सो मैले यहाँ लिग्यान्ड के लिँदैछु भने हिजो चाहिँ हामीले विक लिग्यान्ड लियौँ, आज चाहिँ म के गर्दैछु भने स्ट्रङ लिग्यान्ड लिँदैछु, स्ट्रङ लिग्यान्ड है त, स्ट्रङ लिग्यान्ड हो। अनि हिजो हामीले के भनेको थियौँ भने विक लिग्यान्ड र स्ट्रङ लिग्यान्डमा फरक हुन्छ। विक लिग्यान्ड भयो भने चाहिँ इलेक्ट्रोन्सहरू पेरिङ हुँदैन, स्ट्रङ लिग्यान्ड भयो भने इलेक्ट्रोन पेरिङ हुन्छ। पेरिङ हुँदा के हुन्छ, पेरिङ नहुँदा के हुन्छ हेर्दैछौँ। हिजो हामीले यसको इक्जाम्पल लिँदाखेरि चाहिँ है त, यसको इक्जाम्पलमा हामीले के गर्यौँ भन्दाखेरि म सर्टकट हेर देखाइदिउँ है त। हिजो हामीले के गर्यौँ भन्दाखेरि यसमा फेरि डी अर्बिटल बनायौँ होइन, यो डी अर्बिटल भयो, त्यसपछि यो एस अर्बिटल थियो, त्यसपछि यो पी अर्बिटल थियो होइन। एकचोटि सर रिभाइज गरिदिउँ यति मात्रै। हिजो हामीले के गर्यौँ भन्दाखेरि कपरको कन्फिगुरेसन लेखेको थियौँ नि, यहाँनिर थियो 1 2 3 4 5 6 7 8 थियो, अनि यस्तो थियो कन्फिगुरेसन हो डी अर्बिटल कपर के अरे निकेलको। अनि के भन्यो भन्दाखेरि डी अर्बिटल त यहाँनिर अब लिग्यान्ड त विक भयो, लिग्यान्ड विक भयो भने हामीले इलेक्ट्रोनलाई पेरिङ गर्न पाएनौँ, इलेक्ट्रोनलाई पेरिङ गर्न नपाएपछि यो डी अर्बिटल जुन छ एउटा पनि भ्याकेन्ट छैन, एउटा पनि भ्याकेन्ट छैन भने डी अर्बिटल हाइब्रिडाइजेसनमा जान पाएन, नपाएपछि अब हामीले युज गर्न पाउने त भ्याकेन्ट अर्बिटल मात्रै हो। र कतिवटा भ्याकेन्ट अर्बिटल कोअर्डिनेसन नम्बर 4 हो नि त्यो, कोअर्डिनेसन नम्बर 4 भएपछि त हामीले कतिवटा भ्याकेन्ट अर्बिटल युज गर्ने हो, 4 भ्याकेन्ट अर्बिटल। त्यो कुन कुन 4 भ्याकेन्ट अर्बिटल एभाइलेबल छ हामी, एउटा एस अर्बिटल एभाइलेबल छ, तीनवटा पी अर्बिटल एभाइलेबल छ, त्यसलाई हामीले युज गर्यौँ यतिलाई, यसलाई कुन हाइब्रिडाइजेसन भन्यौँ हामीले sp3। यसैबाट हामीले सबै कुरा फाइन्ड आउट गरेका थियौँ होइन र, sp3 use गर्यौँ। अझ के हुन्छ हेरौँ है त। ल त्यसो भए अब हिजो जस्तै सबै कुरा हिजो जस्तै गर्ने हो, निकेलबाट सुरु गरौँ है त। निकेल छ 28, हिजोकै कुरा भयो। त्यसको हामी भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्छौँ 3d8 4s2। हिजो जस्तै आज पनि निकेलमा यो कम्प्लेक्समा निकेलको अक्सिडेसन स्टेट कति हेर त, यो कम्प्लेक्समा निकेलको अक्सिडेसन स्टेट कति हुन्छ +2। हिजो पनि +2 थियो, आज पनि +2। निकेल छ +2 अक्सिडेसन स्टेटमा, ओके +2 ठिक छ। ल निकेल आयो अक्सिडेसन स्टेट +2मा, निकेल +2 अक्सिडेसन स्टेटमा गयो भने अब हामीले कन्फिगुरेसन लेख्ने हो हिजो जस्तै 3d8 भयो, 2 इलेक्ट्रोन लस्ट भयो 4sबाट, अनि 4s कति भयो त 0 भयो है त। आज पनि कुरा के हो भने कोअर्डिनेसन नम्बर हेर, आज पनि 4 नै छ। त्यो कोअर्डिनेसन नम्बर 4 हो भने कि त sp3 हाइब्रिडाइजेसनमा जानु पर्यो कि त dsp2 मा जानु पर्यो हो, अरूको त हामीसँग चोइसै हुँदैन। हिजोदेखि भनिरहेको छु अरू कुनै पनि हाइब्रिडाइजेसन एक्जिस्ट गर्दैन कोअर्डिनेसन नम्बर 4मा, कि त sp3 कि त dsp2 hybridization हो। अब हिजो पनि भनेको थिएँ कि हामीलाई कुन कुन अर्बिटल चाहिएको छ, S orbital, P orbital, DSP। D त छँदैछ, एस छँदैछ, पी पुगेन, चाहिँ पी थप्नु पर्यो यहाँनिर, चाहिँ पी मैले यहाँनिर थपेँ 0, हिजो पनि थपेको थिएँ आज पनि थपेँ है त। 3d8 छँदैछ, 4s 0, 4p 0। अब यति भइसकेपछि अब हामी बक्स डायग्राममा जाँदैछौँ। निकेल है त, निकेल +2 स्टेटमा छ, ठिक छ। निकेल +2 स्टेटमा छ। सर अक्सिडेसन स्टेट कसरी थाहा पाउने? लौ जा, अक्सिडेसन स्टेट त नसोध न हौ मलाई, यति कुराहरू त तिमीहरूले त 11मा पढेको कुराहरू हो होइन। अब यो सिम्पल सिम्पल कुराहरू त अहिले कस्तो हुन्छ भने नि, केही कुराहरू आएन भने इमिडिएटली गएर त्यो पढिहाल्नु पर्यो। अब मैले एउटा त सिकाइदिउँ त सबै त म सिकाउँदैन हेर, यहाँ कसरी +2 भयो त्यो त म सिकाइदिउँ, तर अक्सिडेसन स्टेट कसरी निकाल्ने त्यो त तिमीलाई आउँदैन भने इमिडिएटली है। ढिलो नगरिकन 11 को बुक पल्टाउनु पर्यो, नोट पल्टाउनु पर्यो, पढ्नु पर्यो, बुझ्नु पर्यो हैन। यहाँ हेर कसरी +2 भयो। निकेल छ यहाँनिर यो कम्प्लेक्समा है त। यो कम्प्लेक्समा +2 कसरी हुन्छ? निकेललाई हामीले एक्स मान्नु पर्यो, निकेल एक्स मान्यो। अनि साइनाइड छ, साइनाइड जुन छ नि, साइनाइड भनेको एउटा नेगेटिभ चार्ज होइन र, एउटा साइनाइडको एउटा नेगेटिभ चार्ज, कतिवटा साइनाइड भयो यहाँनिर? चारवटा। चारवटा साइनाइडको टोटल चार्ज कति हुने भयो? -4 है त। इक्वल्स चार्ज कति छ माथि हेर त, माथि हेर नि, यो कम्प्लेक्समा चार्ज कति छ यहाँ, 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 यहाँ 2 माइनस, त्यो हुने भयो -2, ठिक छ। एक्स इक्वल्स कति हुने भयो त? एक्स इक्वल्स हुने -2 हुने भयो, +4 हुने भयो, इक्वल्स +2 हुने भयो। कति सजिलो छ। के कुराहरू आउँदैन, बिर्सिन्छ मान्छेले, बिर्सिँदैन भन्न खोजे होइन, त्यो बिर्सेको भन्दा इमिडिएटली पढ्नु पर्यो नि त है। ल त्यो यहाँनिर जाउँ म, निकेल छ +2 स्टेटमा है त। अब यसको हामी के गर्छौँ भन्दाखेरि बक्स डायग्राम बनाउँछौँ है त। यसको बक्स डायग्राम बनाउँ। ल यो भयो डी अर्बिटल, डी अर्बिटल, त्यसपछि हामी बनाउँछौँ यहाँनिर एस अर्बिटल, र त्यसपछि हामी बनाउँछौँ यहाँनिर पी अर्बिटल है त। ल डीमा 5वटा बनाउनु पर्यो, 1 2 3 4 5। पीमा 3टा बनाउनु पर्यो, 1 2 3, ठिक छ। यो भनेको 3d orbital हो, यो भनेको 4s orbital हो, यो भनेको 4p orbital हो। यहाँनिर हेर माथि माथि यहाँनिर यो के यो यति हेर नि, यो यहाँनिर जुन कन्फिगुरेसन जे छ त्यही कुरा हामीले यहाँ लेख्ने हो क्या। त्यो 3Dमा 8 इलेक्ट्रोन छ, 4s 0 भयो, 4p 0 भयो। त्यो कुरा म तल बक्स डायग्राम बनाउँदैछु। डीमा 8वटा इलेक्ट्रोन हो। अहिले हामी हन्सलाई फलो गर्दैछौँ, 1 2 3 4 5 6 7 8, ठिक छ। त्यसपछि एस त खाली छँदैछ, पी खाली छँदैछ। अब मेन कुरा के हो भने यहाँ निकेल जुन छ नि, निकेल यहाँनिर कस्तो लिगान्डसँग बोन्डेड छ? स्ट्रङ लिगान्डसँग बोन्डेड छ। स्ट्रङ लिगान्डसँग बोन्डेड छ भने स्ट्रङ लिगान्ड हो। स्ट्रङ लिगान्डसँग यदि बोन्डेड छ भने के हुन्छ भनेको थियौँ हामीले? इलेक्ट्रोन्सहरू अब पेयरिङमा जान्छ है। हो, यही हो सबभन्दा इम्पोर्टेन्ट कुरा है त। जब मैले के गर्नु पर्यो भने कि पेयर्ड स्टेटमा जानु पर्यो है त। निकेल केमा जाने भयो अब? पेयर्ड स्टेटमा। त्यो पेयर्ड स्टेटमा गयो भने के होला त? त्यो पेयर्ड स्टेटमा गयो भने के हुन्छ भन्दाखेरि नि, एकैछिन यो कपी हुन्छ हेरौँ है। ल पेयर भयो भने के हुन्छ ल भन्न। पेरिङ भयो भने कसरी राख्ने अब हामीले इलेक्ट्रोन? यसलाई यता चाहिँ खाली बनाऊ है त। ल त्यो पेरिङ गऱ्यो भने कसरी पेरिङ गर्छौ त? 8वटा इलेक्ट्रोन, 8वटा इलेक्ट्रोन पेरिङ गर्नु पर्यो। कसरी गर्छौ? यहाँ हेर, 1 2 3 4 5 6 7 8। कुरा बुझियो नि? त्यो माथिकै इलेक्ट्रोन हो यो, 8वटा इलेक्ट्रोन छ माथि हेर, माथि हेर, माथि D8 configuration होइन। त्यो D8 कन्फिगुरेसनमा कसरी राख्ने हामीले? 1 2 3 4 5 6 7 8 पेरिङ गरिदिउँ। पेरिङ गरिसकेपछि के हुन्छ भन्दाखेरि पेरिङ गरिसकेपछि ल पेरिङ गरिसकेपछि यो अर्बिटल त खाली भयो नि। अब यो अर्बिटल खाली भयो भने अब हामीले कुन हाइब्रिडाइजेसन लिने? अब राम्रोसँग बुझ है कुरा। अब हामीसँग हेर कोअर्डिनेसन नम्बर हामी अहिले पनि कतिमा छौँ? 4मै छौँ हो। त्यो कोअर्डिनेसन नम्बर 4 भनेपछि हामीलाई भ्याकेन्ट अर्बिटल कतिवटा चाहियो त? 4वटा। तर यहाँ टोटल अर्बिटल कतिवटा छ र त? 1 2 3 4 5, 5 भ्याकेन्ट अर्बिटल्स। तर हामीले युज गर्ने भनेको त जम्मा जम्मी कतिवटा अर्बिटल भयो? 4वटा मात्रै। अब तिमीले कुन युज गर्छौ त? राम्रोसँग बुझ है। 1 2 3 4 यति युज गर्यो भने कुन हाइब्रिडाइजेसनमा जाने भयो? डी, एउटा डी युज गर्यो, एउटा एस युज गर्यो, दुईटा पी युज गर्यो, DsP2 हाइब्रिडाइजेसनमा जाने भयो। यदि हामीले यो अर्बिटल युज गरेनौँ है त, यो अर्बिटल युज गरेनौँ भने यहाँदेखि यहाँसम्म कुन हाइब्रिडाइजेसनमा जाने भयो? sp3मा हो। त्यसो भए पोसिबिलिटी के त? हामीसँग दुईटै पोसिबिलिटी छ। डी युज गर्यो भने यो पी युज गर्दैन, बुझिरहेको छ नि कुरा। यो डी युज गर्यो भने, यो डी युज गर्यो भने पी युज गर्दैन, कुन हाइब्रिडाइजेसनमा जाने भयो? एउटा डी, एउटा एस अनि दुईवटा पी। फेरि म रेड कलरले देखाउँ है त। यो एउटा डी, एउटा एस, दुईटा पी युज भयो भने DsP2मा जाने भयो। यदि डी अर्बिटल युज गरेन भने त एउटा एस छँदैछ। अब यहाँनिर कुन कलर युज गर्नुलाई यो पिङ्क कलर युज गर्दैछ है त। यहाँनिर त एउटा एस अर्बिटल युज गर्छ, 3वटा पी अर्बाइटल युज गर्छ। यो युज गर्यो भने कुन हाइब्रिडाइजेसनमा जाने भयो भन्दाखेरि sp3 हाइब्रिडाइजेसनमा जाने भयो। पोसिबिलिटी के को छ त भन्ने कुरो हो क्या यहाँनिर, कुन चाहिँ हाइब्रिडाइजेसनमा जाने भन्न त, sp3मा जाने कि dsp2मा जाने? यसलाई यो भनेको sp3मा जाने कि dsp2मा जाने, दुईटा चोइस। सिम्पल कुरा के हो भने यहाँ राम्रोसँग बुझ है कुरा, हामीसँग दुईटा छ, dsp2 dsp2 dsp2। ल ठिक छ, किन dsp sp3मा किन जाँदैन त्यो बुझ्नु पर्यो नि। sp3मा किन जाँदैन? ल dsp2मा जान्छ त ठिक छ, sp3मा किन नजाने? सिम्पल लजिक हो। जस्तो तिमीहरू फर इक्जाम्पल गाडीमा चढ्छौ हो, गाडीमा चढ्दैछौ, गाडीमा कहीँ जानलाई, तिमी पहिला फर्स्ट सिटमा बस्छौ कि लास्ट सिटमा बस्छौ त? फर्स्ट सिटमा। लास्ट सिटमा किन गएन? लास्ट सिटमा जानलाई बढी इनर्जी लाग्छ, फर्स्ट सिट भयो भने ती ढोकाबाट छिरो सट्टै बस्यो। मतलब के हो भने कि फर्स्ट सिट एभाइलेबल छ भने कोही पनि लास्ट सिटमा गएर बस्दैन। यो भनेको फर्स्ट सिट हो यो है, यो भनेको फर्स्ट सिट हो, यो भनेको लास्ट सिट हो, बुझ्यो कुरो? अब फर्स्ट सिट लास्ट सिट भनेको इनर्जीको कुरो हो। यदि लोअर इनर्जी अर्बाइटल एभाइलेबल छ भने इलेक्ट्रोन हायर अर्बाइटलमा गएर बस्दैन, अबाउ प्रिन्सिपल, अरू के पनि होइन। त्यो जहिले पनि इलेक्ट्रोन के गर्न खोज्छ भने सकेसम्म लोअर इनर्जी अर्बाइटलमा बस्न खोज्छ। फर्स्टमा सबै फिल हुन्छ, त्यसपछि पेरिङ स्टार्ट हुन्छ। यो कुरा त अर्कै कुरा भयो, यो भनेको त Hund's rule of maximum spin multiplicity भयो होइन, त्यो पनि ठिक छ, त्यो लजिकली अलिकति मिल्यो। तर यहाँ इनर्जीको कुरो हो कि यो इनर्जी यो भनेको चाहिँ पेरिङको कुरा गरेको होइन यो है, यो भनेको चाहिँ यो भनेको लोअर इनर्जी अर्बाइटल पहिला युज हुन्छ, अब प्रिन्सिपल हो नि। जब प्रिन्सिपलले के भन्छ भने पहिला हामी लोअर इनर्जी अर्बाइटल युज गर्छौँ, त्यसको कन्क्लुजन के आयो भन्दाखेरि नि सबै मेटौँ है त पहिला यसलाई। ल त्यो कन्क्लुजन के आयो भने कि लोअर इनर्जी अर्बाइटल यदि एभाइलेबल छ भने इलेक्ट्रोन हायर इनर्जी अर्बाइटलमा जाँदैन। त्यसो भए कुन हाइब्रिडाइजेसन हुने भयो? कुन हाइब्रिडाइजेसन भयो त? यहाँनिर हाइब्रिडाइजेसन हुन्छ, यहाँदेखि लिएर यहाँसम्म dsp2 D, यहाँ माथि लेखौँ है त, dsp2 hybridization, ठिक छ, dsp2 hybridization. कुरा बुझियो? dsp2 किन भयो? किनभने लोअर इनर्जी अर्बाइटल एभाइलेबल छ भने इलेक्ट्रोन हायर इनर्जीमा जाँदैन। त्यसो भए अघि जुन हामीले कुरा गरेको थियौँ यहाँ माथि हेर त, यहाँ sp3मा गयो, sp3मा किन गयो भने डी अर्बाइटल एभाइलेबलै थिएन, एभाइलेबल नभएपछि एउटा एस तिनवटा पी गयो, हाइब्रिडाइजेसन sp3 भयो। तर यदि डी अर्बाइटल एभाइलेबल छ भने, यहाँ हेरे राम्रोसँग, डी अर्बाइटल यदि एभाइलेबल छ भने इलेक्ट्रोन डीमा जान्छ, एउटा डी युज गर्छ, एउटा एस युज गर्छ, दुईटा पी युज गर्छ, र यो कुन हाइब्रिडाइजेसनमा जाने भयो? dsp2 हाइब्रिडाइजेसनमा जाँदैन है। ल यो भयो कुरो। यस स्लाइडको कुरा सार्नलाई अहिले हतार नगर न, कुरा बुझ्दै जाउँ न अहिले। स्लाइड तल माथि म लास्टमा स्क्रिनसट दिउँला सबैको। ल यति भयो त। ल त्यसो यसको प्रोपर्टीतिर जाउँ। कुरा क्लियर भयो कि यो dsp2मा किन गयो? कुनै कन्फ्युजन छ? ल कन्फ्युजन छ भने सोधिहाल है। dsp2मा गयो, कुनै कन्फ्युजन छ? यहाँ बुझ्नुपर्ने कुरा के हो भने sp3मा जाँदैन, dsp2मा जान्छ, यति हो कुरा। किन sp3मा जाँदैन, किन dsp2मा गयो, यति कुरा हो। sp3मा किन गएन भने डी अर्बाइटल एभाइलेबल छ, lower energy d orbital available छ। लोअर इनर्जी डी अर्बाइटल available भयो भने हायर इनर्जी पीमा जाँदैन। So that's why dsp2 not sp3। ल ल त्यसो भए अगाडि बढौँ हामी। जब यहाँनिर आयो हाइब्रिडाइजेसन, हाइब्रिडाइजेसन के भयो? यहाँनिर यसले हाइब्रिडाइजेसन युज गर्यो dsp2 र हाइब्रिडाइजेसन dsp2 भयो भने सेप के होला? सेप हुने भयो स्क्वायर प्लानर, स्क्वायर प्लानर है। त्यसपछि सेप आयो है त। अब नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन भन्न त कतिवटा छ? Number of unpaired electron, number of unpaired electrons हामी हेर्छौँ कहाँनिर भने नि कन्फ्युजन आउनु है, यहाँ हेर्ने, यहाँनिर, यहाँनिर है, यहाँ हेर, यहाँ हेर, यहाँ हेर, यहाँ हेर, एउटा पनि छ त, माथि हेर्ने न तल हेर्ने, पेरिङ गरिसकेपछि no unpaired electrons, unpaired electron zero भयो भने अब यसलाई पाराम्याग्नेटिक भन्ने कि डायम्याग्नेटिक भन्ने? म्याग्नेटिक प्रोपर्टी पारा कि डाई, हिजो लेखेका थियौँ है हामीले। यो भनेको डायम्याग्नेटिक हुन्छ, डायम्याग्नेटिक हो, डायम्याग्नेटिक। त्यसो भए यसको म्याग्नेटिक मोमेन्ट के होला? म्याग्नेटिक मोमेन्टको त फर्मुला लेखाएको थिएँ नि मैले हिजो है। म्याग्नेटिक मोमेन्टलाई म्यु लेख्ने गर्छौँ, एउटा फर्मुला थियो होइन, Root under n n plus 2, root under n n plus 2। अब n को भ्यालु त 0 छ, n को भ्यालु 0 भयो भने म्याग्नेटिक मोमेन्ट पनि के हुन्छ? 0 है त। सो पाँच हिजोदेखि भनिरहेको छु, पाँचवटा प्रोपर्टी मध्ये तिमीलाई कुनै पनि प्रोपर्टी सोध्न मिल्यो है त। जस्तै चारवटा अप्सन दियो है त, ए बी सी डी चारवटा। Which of the complex has 0 magnetic moment, which of the following complex is diamagnetic, no unpaired electron, square planar, dsp2 hybridization। जसरी पनि क्वेसन सोध्न मिल्यो नि। त कुरा के हो भने कम्प्लेक्स तिमीलाई दिएको छ भने यसको पाँचैवटा प्रोपर्टी निकाल्न आउनु पर्यो, ठिक छ। कम्प्लेक्स दिएको छ भने यसको पाँचैवटा प्रोपर्टी निकाल्न आउनु पर्यो, कुरा यति हो है। ल यो भयो पाँचवटा प्रोपर्टिज है त। टेट्रामाइन कपर पनि गरिदिनु होला सर, हस्। ल यो भयो। ल अब जाउँ नेक्स्ट इक्जाम्पलमा। अब हामी जाँदैछौँ कोअर्डिनेसन नम्बर 4 को हामीले गऱ्यौँ कि कुन कोअर्डिनेसन नम्बर 4 रिभाइज गरेँ मैले। त्यो कोअर्डिनेसन नम्बर 4 मा कुरा के भयो भने त्यो कोअर्डिनेसन नम्बर 4 छ भने के बुझ्नु पर्यो भने सिम्पल, फेरि सिम्पली म तिमीलाई एकचोटि रिभाइज गरिदिउँ त। त्यो डी अर्बिटल छ, यो एस अर्बिटल भयो, यो पी अर्बिटल भयो है। सर एकचोटि हेर है त। त्यो कोअर्डिनेसन नम्बर 4 मा छौँ भने है त तिमीले के बुझ्नु पर्यो कि त sp3 मा जान्छ कि त dsp2 मा जान्छ। सिम्पली के बुझ्नु पर्यो भने कि यदि यो पनि प्याक छ, यसरी मानौँ एकछिनको लागि है त, यो यदि प्याक छ, अब यो पेयर्ड इलेक्ट्रोन होस् नसँग मतलब भएन, यस्तो कन्फिगरेसन छ अथवा यहाँनिर इलेक्ट्रोन सिङ्गल सिङ्गल छ भने डी अर्बिटल एभाइलेबल छैन भने हो त्यति बेला हामी कुन हाइब्रिडाइजेसनमा जान्छौँ? sp3 मा जान्छौँ। तर है, तर एउटा पनि डी अर्बिटल खाली छ, यो खाली भयो अथवा यो खाली भयो अथवा यो खाली भयो अथवा यो खाली भयो, सबै खाली भयो। सो तिमीले के बुझ्नु पर्यो भने हामीले म्याक्सिमम युज गर्न पाउने हाइब्रिडाइजेसन त dsp2 हो नि त। त्यो कतिवटा खाली छसँग मतलब भएन कि तिमीले युज गर्न पाउने कतिवटा हो, एउटा। त्यो पाँचैवटा खाली भए पनि तिमीले एउटा मात्रै युज गर्न पाउँछौ, यो डी, यो एस, दुईवटा पी, सिधो। अब यहाँ इलेक्ट्रोन छ कि छैनसँग मतलब भएन कि यो इलेक्ट्रोन छ कि छैनसँग मतलब भएन, मिनिमम एउटा डी अर्बिटल भ्याकेन्ट हुनु पर्यो हो। एउटा डी अर्बिटल भ्याकेन्ट छ भने अरू यहाँनिर के छसँग मतलब भएन, यहाँ के छ इलेक्ट्रोन छ छैनसँग मतलब भएन, तिमीले युज गर्न पाउने डी अर्बिटल एउटा मात्रै हो। डी अर्बिटल यदि खाली छ भने त्यति बेला हामी युज गर्छौँ dsp2 hybridization. बस कुरो यति हो है। C2O4 हरू स्ट्रङ हो कि विक? C2O4 भने मैले लेखाएको थिइनँ र हिजो। C2O4 भने अक्जालेट हो, अक्जालेट भनेको C2O4 minus minus हिजो लेखा जस्तो लाग्छ मलाई, यो विक लिगान्ड हो है। तर यसको चाहिँ हामीले कम्प्लेक्सहरू रेयरली नै युज गर्छौँ। नो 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 के हो नो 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 भने? आभा शर्मा, ए बाबा इडिटिए को कुरा नगर। अब इडिटिएहरू त कता यो कामै छैन, इडिटिए भने धेरै हायर लेभलका कुराहरू भयो, सबै स्ट्रङ लिगान्ड हो। तर इडिटिए को तिमीलाई यति बुझाउनलाई त पसिना आइराखेको छ जाडोमा। ल इडिटिए को कुराहरू, इथाइलिन डामाइनको कुरा छोड्दै न, त्यो कहाँ कहाँ त्यो युजै गर्नु पर्दैन अहिले। त्यो बिएससी फोर्थ इयरका कुराहरू यति बेला गरेर हुन्छ। हामी एकदम सिम्पल लिगान्ड्सहरूको कुरा गरौँ है। त्यो इडिटिए, इथिलिन डायमाइनका कुराहरू त्यो कुरै छोडिदिउँ। ल यो भयो यति कुरा भयो त। अब हामी जाँदैछौँ कोअर्डिनेसन नम्बर 6 मा है त। C2O4 X के भन्छ पक पक को इक्जाम्पल दिनु भए थिएन। ल त्यसो भए मैले लिगान्डहरूको जुन बनाएको थिएँ नि त्यो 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 विक लिगान्ड स्ट्रङ लिगान्ड, त्यसमा अक्जालेट किन पनि लेखिनँ भने त्यस्तो तिमीहरूलाई यो त्यसलाई बाइडेन्टेट लिगान्ड भन्छ क्या। सबै मैले मोनोडेन्टेट लिगान्डको मात्रै इक्जाम्पल दिएँ, सिम्पल लिगान्डहरू मात्रै इक्जाम्पल दिएँ। त्यस्ता धेरै इक्जाम्पल छ नि, तिमीहरूले बुकहरू छ, बुकमा हेर्नु यो स्पेक्ट्रोकेमिकल सिरिजमा थुप्रै लिगान्डहरू छ। मैले सबै लिगान्डको नाम लेखिनँ किनभने त्यस्तो भनेको मल्टिडेन्टेट लिगान्ड्सहरूको इक्जाम्पल हामीले पढ्नु नै छैन। सिम्पल कम्प्लेक्सहरू जहाँ सिम्पल मोनोडेन्टेट लिगान्डहरू हुन्छ त्यसको इक्जाम्पल मात्र हेर्दैछु है। हाइली कम्प्लिकेटेडतिर नजाई सिम्पल कुरै बुझ्यो भइहाल्यो नि। ल अब जाउँ हामी कोअर्डिनेसन नम्बर 6 मा जाँदैछौँ है। ल कोअर्डिनेसन नम्बर 6 मा जाउँ है त। पहिला कोअर्डिनेसन नम्बर 6 मा कम्प्लेक्सेस, ल म अब जाउँ complexes having coordination number 6। Coordination number 6 आएपछि पहिलो कुरो यहाँ हेर है, त्यो पहिलो कुरा के बुझ्नु पर्यो भने कोओर्डिनेसन नम्बर 6 भयो भने नि, कोओर्डिनेसन नम्बर 6 भयो भने दुईटा पोसिबिलिटी छ, एउटा sp3d2, अर्को भनेको d2sp3। अरू पोसिबिलिटी छैन। जुन हाइब्रिडाइजेसन गए पनि अक्टाहेड्रल चाहिँ अक्टाहेड्रल सेप नै हुन्छ होइन। हामीले हिजो कुरा गरेका थियौँ, जुनसुकै हाइब्रिडाइजेसन भए पनि सेप चाहिँ यसको अक्टाहेड्रल नै हो। तर हाइब्रिडाइजेसन अब sp3d2, d2sp3, जस्तो तिमीलाई कुनै कम्प्लेक्स हो, जस्तो कि ML6, whatever the metal whatever the ligand, मतलब भएन। So what is the shape of this complex, what is the hybrid के अरे सेप भन्यो भने त अक्टाहेड्रल भन्छ, कुरै सिधो, किनकि d2sp3 भए पनि अक्टाहेड्रल हो, sp3d2 भए पनि अक्टाहेड्रल हो। तर which is the hybridization भन्यो भने त अब छुट्याउनु पऱ्यो नि कि sp3d2 हो कि d2sp3 हो है त। हो त्यो कुरा हामी गर्दैछौँ। त्यो अब sp3d2मा जान्छ कि d2sp3मा जान्छ, अरू म्याग्नेटिक प्रोपर्टीका कुराहरू छ, सबै निकालौँ है त। त्यसको लागि म एउटा सिम्पल इक्जाम्पल लिँदैछु। त्यो इक्जाम्पल के लिँदैछु भन्दाखेरि नि FeCN6 एकदम मोस्ट फेमस इक्जाम्पल हो कि है, FeCN6 4- यहाँबाट छ है। सो पहिला लिगान्ड डिस्टिङ्ग्विस गरौँ। यहाँनिर मैले सुरुमै विक लिगान्ड लिउँ कि स्ट्रङ लिगान्ड लिउँ? ल स्ट्रङ केही फरक पर्दैन, ल स्ट्रङ लिगान्ड लिन्छु है त। स्ट्रङ लिगान्ड लिएँ मैले। अब यहाँ अमोनिया हुनसक्छ, कार्बन मोनोक्साइड हुन, कार्बन मोनोक्साइड इक्जाम्पल म एउटा दिउँला, त्यो भनेको कोअर्डिनेसनमा 5मा आउँछ, त्यो म एउटा इक्जाम्पल लिउँला है त। ल त्यो भयो FeCN6 strong ligand लिएँ। तरिका उही पहिला जस्तै हो है त। त्यो पहिला हामी आइरन लिन्छौँ। आइरनको एटोमिक नम्बर 26 हो। पहिला कन्फिगुरेसन लेख, 3d6 4s2, 3d6 4s2, ठिक छ। आइरनको अक्सिडेसन स्टेट निकाल्दा त कति हो? अक्सिडेसन, आइरनको अक्सिडेसन स्टेट, ल कसैलाई आउँदैन भने मलाई सोध्नु है, मैले +2 लेखिदिएँ। आइरनको अक्सिडेसन स्टेट हुन्छ यहाँनिर +2, कसैलाई आएन भने सोध्नु है। आइरनको अक्सिडेसन +2 भयो, त्यो +2 भयो भने कन्फिगुरेसन के होला? 3d6 है त, 4s कति भन्दाखेरि 0 हो, 4s 0। दुईटा इलेक्ट्रोन निस्केर गयो नि त, दुईटा इलेक्ट्रोन निस्केर गयो भने 4s कति हुने भयो त? 0 भयो। अब माथि हेर एकचोटि, हामीले युज गर्ने अर्बाइटलहरू कुन कुन हो? डी युज गर्नु छ, एस युज गर्नु छ, पी युज गर्नु छ, अथवा एस युज गर्नु छ, पी युज गर्नु छ, डी युज गर्नु छ, ठिक छ। यति त हो नि। डी त यहाँ छँदैछ र एस पनि छँदैछ, के के पुगेन हेर त? पी पुगेन, रेड कलर युज गर्नु है त। पी अर्बाइटल पुगेन, डी अर्बाइटल पुगेन, थप्छु म यहाँनिर। के के थप्ने भए? 4s पछि मैले यहाँनिर 4p थप्छु, 4p पछि मैले यहाँ के थप्छु? 4d थप्छु, ठिक छ, थप्छु। अब युज गर्नु, युज पी कहाँबाट आयो? ले हिजोदेखि पढ्दैछौँ हौ, हिजोदेखि नै पढ्दैछौँ, कहाँबाट आयो? ल यो 3d भयो यहाँनिर, यो 3d र 4s त छँदैछ। अघि पनि पी थपेको होइन मैले, यहाँ हेर त, निदाइरहेको थियो क्या तिमीहरू? यहाँ पी थपेको नि कहाँ गयो? ए यहाँ पी थपेको छ नि, हेर त यो त्यो किन थपेको? हाइब्रिडाइजेसनले यहाँनिर पी कहाँबाट आयो होइन कि हिजो त्यत्रो कुरा गर्यो कि फोर्थ सेल हो, त्यो फोर्थ सेलमा 4s हुन्छ, 4p हुन्छ, यहाँनिर 4d हुन्छ, 4f सबै छ नि। त्यो कुन युज गर्ने भन्ने कुरा मात्रै हो। यहाँनिर डी अर्बाइटल हामीलाई युज गर्नु नै छैन र त्यहाँ यहाँ डी अर्बाइटल छ, यहाँ डी अर्बाइटल छ, छैन, छैन भने युज गर्नु परेन। त यहाँनिर हाइब्रिडाइजेसनले के मागिराखेको छ भने यहाँ हाइब्रिडाइजेसनमा यो हेर त, यहाँनिर sp3d2 है त, यहाँसम्म पुग्छ। हामीसँग एस छ होइन, एस अर्बाइटल छ, पी अर्बाइटल के अरे छैन, डी अर्बाइटल छैन। मैले थपेँ, पी पनि थपेँ, डी पनि, यहाँ त 4f पनि छ। त 4f मैले किन लेखिराखेको छैन? किन लेखिराखेको छैन भने एफ अर्बाइटल हाइब्रिडाइजेसनमा कहिले पनि जाँदैन। कुरा बुझ्यो? फेरि म तल लेखौँ है त। ल यहाँ फेरि लेख्दैछु म यहाँनिर आइरन जुन छ, आइरन है, आइरन +2 अक्सिडेसन स्टेटमा 3d कति भयो भन्दाखेरि 6 भयो, 4s कति भयो त 0। अब यहाँ अर्बाइटल हामी 4s छ, 4p 4d 4f सबै युज गरौँ न। 4s 0 भयो, 4p के हुने भयो 0 भयो, 4d पनि के भयो 0 भयो। अब हामीलाई यसमा जुन जुन अर्बाइटल युज गर्नुपर्छ गरौँ ल है त। भन्न खोजेको के हो भने यदि d2sp3 भयो भने यसलाई युज गर्छौँ हामीले, d2sp3 यसलाई युज गर्छौँ। यदि यो डी अर्बाइटल यदि बोन्डिङको लागि एभाइलेबल भएन भने त्यति बेला हामी त यो डी अर्बाइटल युज गर्नु पर्यो नि, त्यो डी अर्बाइटल हो। त्यति बेलाको हाइब्रिडाइजेसन के हुन्छ त भन्दाखेरि sp3d2। त्यसो यो d2 जुन छ हो, यो d2 र यो d2 मा के फरक छ त? यो d2 मा यो D2 भनेको चाहिँ 3D हो, लोवर इनर्जी हो। यो D2 भनेको 4D हो, हायर इनर्जी हो। सब हेरौँ जुन चाहिन्छ त्यो युज गरौँला। 3D orbital use गर्नुपर्छ कि 4D orbital use गर्नुपर्छ त्यो त हेरौँ न, त्यो त हेर्न बाँकी नै छ नि। हेरौँ कुन अर्बाइटल युज गर्ने भनेर। ल त्यसो म यहाँनिर लेख्दैछु Fe +2 मा छ, Fe +2 स्टेटमा यसको हामी बक्स डायग्राम बनाउँ है त। अनि बक्स डायग्रामबाट सबै कुरा क्लियर हुन्छ। हेर बक्स डायग्राम बनाउँछु पहिला अघि जस्तै। सो पहिला हामीले डी बनाउनु पर्यो, माथि जे जे छ नि त्यही त्यही बनाउँदैछ। हेर यो 3D बनाएँ, त्यसपछि म बनाउँछु यहाँनिर 4s बनाउँछु, त्यसपछि म बनाउँछु यहाँनिर 4p बनाउँछु। अहिले मैले 4D बनाइनँ, किन बनाइनँ भने चाहियो भने बनाउँला है त। अब चाहिन्छ कि चाहिँदैन त्यो त थाहा भइहाल्छ नि एकैछिनमा, चाहिन्छ कि चाहिँदैन भन्ने कुरा एकैछिनमा थाहा हुन्छ है। त्यो पहिला म 3D बनाउँदैछु यहाँनिर। यो डी अर्बाइटल एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, यो भयो यहाँनिर पी अर्बाइटल है त। यो पी भयो, यो भनेको 3D हो, यो भनेको 4s हो, यो भनेको 4p। मैले यहाँ 4D बनाएको छैन, यो 4D मैले बनाएको छैन, किन चाहियो भने बनाउनु। अब चाहिन्छ कि चाहिँदैन यहाँबाट थाहा हुन्छ हेर। ल डीमा कतिवटा इलेक्ट्रोन हेर त, डीमा कतिवटा इलेक्ट्रोन छ? 6 इलेक्ट्रोन हो। म 6 लेखौँ पहिला, 1 2 3 4 5 6, ठिक छ। यस के भयो त? 0, एस 0 छ हो, एस 0 भयो। त्यसपछि पी पनि 0 छ, 0 0 भइहाल्यो। अब पहिला कुरा गरौँ यो कम्प्लेक्समा लिगान्ड कस्तो युज गरेका छौँ हामीले? लिगान्ड युज गऱ्यौँ हामीले स्ट्रङ लिगान्ड हो। स्ट्रङ लिगान्ड युज गरेको छ भने पेरिङ गर्ने कि नगर्ने? आइरन, यहाँ आइरन जुन छ त स्ट्रङ लिगान्डसँग बोन्डेड छ, स्ट्रङ लिगान्डसँग बोन्डेड छ भने पेरिङ गर्ने कि नगर्ने? पेयरिङ गर्ने हो। जब जाउँ हामी पेयर्ड स्टेटमा है त, पेयर्ड स्टेटमा। त्यो पेयर्ड स्टेटमा अब के गर्ने होला? सबै इलेक्ट्रोनलाई पेरिङ गर्नु पर्यो है त। त्यो पेरिङ गर्नु पर्यो भनेपछि फेरि बनाऊ, यसले कपी पेस्ट गरिनँ है, त्यो मलाई बुझ्न गाह्रो होला, फेरि म बनाउँछु यहाँनिर यता। ल फेरि बनाएँ मैले। यो भनेको एउटा अर्बाइटल, दुईवटा अर्बाइटल, तिनवटा अर्बाइटल, पाँचवटा अर्बाइटल, एउटा अर्बाइटल, तिनवटा अर्बाइटल, ठिक छ। खाली छ अहिले। पेरिङ गर्ने, त्यो पेरिङ गर्ने भने कतिवटा इलेक्ट्रोन माथि हेरेर माथि यहाँ कतिवटा इलेक्ट्रोन छ? 6 इलेक्ट्रोन। त्यो 6 इलेक्ट्रोनलाई पेरिङ कसरी गर्नु पर्यो? सुरुदेखि अबभ प्रिन्सिपल सरी हन्स रुलको अगेन्स्टमा जानु पर्यो। कसरी पेरिङ गर्दैछु हेर है, पेरिङ कसरी गर्दैछु भने 1 2 3 4 5 6 पेरिङ गरिदिएँ हो। पेरिङ गरिसकेपछि अब पेरिङ त गऱ्यौँ हामीले, अब हाइब्रिडाइजेसनमा जानु पर्यो। हाइब्रिडाइजेसनमा जानलाई हामीसँग कतिवटा अर्बाइटल हुनुपर्छ? कतिवटा अर्बाइटल हुनु पर्यो? 6 अर्बाइटल छ कि छैन हेर त। सो टोटल 6 अर्बाइटल छ भने त कुरा सिधिहाल्यो, छ कि छैन हेर त। 1 2 3 4 5 6। त्यसो हाइब्रिडाइजेसन मिल्यो कि मिलेन? मिल्यो कि मिलेन? कुन हाइब्रिडाइजेसनमा जाने होला हेर त। यहाँदेखि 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 यहाँसम्म त्यो कुन हाइब्रिडाइजेसन भयो भने D2sp3 hybridise सिद्धो हो। त्यसको हामीले यो यहाँनिर 4D orbital use गर्नु पर्यो त परेन। किन परेन भने यसको 3D अर्बाइटलै एभाइलेबल भयो नि। त्यो 3D अर्बाइटलै एभाइलेबल छ, फर्स्ट बेन्च नै एभाइलेबल छ भने लास्ट बेन्चमा किन जाने हामी? सिम्पल लजिक हो। त्यो 3D orbital available भयो, त्यसबाट हामीले 4D orbital use गर्नु परेन है। ल के भयो? D2sp3 हाइब्रिडाइजेसनमा गयो है। अब यसको प्रोपर्टिजहरू लेखौँ। हाइब्रिडाइजेसन भयो यहाँनिर, हाइब्रिडाइजेसन है त, D2sp3 है त। यो D2sp3 भयो भने सेप के हुने भयो? सेप त अक्टाहेड्रलै हो, अक्टाहेड्रल। अब यो अक्टाहेड्रल त अक्टाहेड्रल, यदि यो जुन D2 छ नि, D2 भनेको लोवर इनर्जी D 3D use भएको छ नि त्यहाँनिर होइन र। 3D orbital भनेको लोवर इनर्जी डी अर्बाइटल हो। 3D orbital use भयो यसलाई भनेको इनर अर्बाइटल कम्प्लेक्स भन्ने गर्छ। अब त्यो अहिले हायर लेभलको कुरो, त्यो इनर भनेको इनर डी अर्बाइटल युज भयो नि। यदि 4D हामीले युज गरेको भए त आउटर अर्बाइटल हुन्थ्यो, यो त हामीले युज गरेनौँ, इनर डी अर्बाइटल युज गर्दैछौँ। तर यसलाई चाहिँ इनर अर्बाइटल कम्प्लेक्स पनि भन्ने गर्छ। यदि 4D orbital हामीले युज गर्यो भने आउटर अर्बाइटल भन्नु होला, त्यसको लागि म अर्कै इक्जाम्पल दिन्छु है त। त्यो इनर अर्बाइटल कम्प्लेक्स भयो, सेप भयो, octahedral octahedral, inner orbital complex. त्यसपछि number of unpaired electron, number of unpaired electrons n, कतिवटा अनपेयर्ड इलेक्ट्रोन भयो हेरेर भन त।
छ अनपेयर्ड इलेक्ट्रोन छैन नि, यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन। So no unpaired electron. ल, सो अनपेयर्ड इलेक्ट्रोन कति भयो? जिरो। अनपेयर्ड जिरो भयो भने म्याग्नेटिक प्रोपर्टी के होला? म्याग्नेटिक प्रोपर्टी डायम्याग्नेटिक, डायम्याग्नेटिक है। त्यसो म्याग्नेटिक मोमेन्ट कति होला? म्याग्नेटिक मोमेन्ट है, अनपेयर्ड इलेक्ट्रोन त जिरो छ, अनपेयर्ड जिरो भयो भने म्याग्नेटिक मोमेन्ट म्यु है त, म्यु पनि कति हुने भयो त? जिरो है। ल, यो भयो एउटा इक्जाम्पल है। अब अर्को इक्जाम्पलमा जाउँ। ल, अर्को इक्जाम्पल लिँदैछु म। त्यो के लिँदैछु भन्दाखेरि नि सर बिएम भनेको के हो? बिएम भनेको युनिट हो। म्याग्नेटिक मोमेन्टको युनिटलाई जिरो बिएम लेख्ने गर्छ कि बिएम भनेको बोर्स म्याग्नेटन, बोर्स म्याग्नेटन हिजो पनि भनेको थिएँ नि मैले, बोर्स म्याग्नेटन भन्छ क्या यसलाई है। तिमीले फिजिक्समा पढायो होला नि कुराहरू। ल, अब अर्को इक्जाम्पलमा जाउँ। एफई ल F6, FE F6, charge भयो यहाँनिर 4 माइनस। अघिकै इक्जाम्पल हो हेर त, मात्रै मैले के चेन्ज गरेँ, यहाँनिर मैले साइनाइड युज गरेको थिएँ हो, साइनाइड युज गरेको थिएँ स्ट्रङ लिग्यान्ड, अब म युज गर्दैछु विक लिग्यान्ड, यतिको फरक हो है त। यहाँ मैले युज गर्दैछु विक लिग्यान्ड, सबै कुरा त्यही हो, पहिलाकै हो है। ल, त्यसो अगाडि बढौँ है त। ल, अब अघि जस्तै आइरन 26 हो, भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसन लेख। भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसन 6मा स्क्वायर बाइपिरामिड हुन्छ। स्क्वायर बाइपिरामिड हेर, स्क्वायर बाइपिरामिड भनेको यस्तो, यो स्क्वायर भयो, स्क्वायर 1 2 3 4 यहाँ छ मेटल हो। बाइपिरामिड भनेको के अरे यो स्क्वायर पिरामिड के बाइपिरामिड के भन्यो तिमीले? खै म च्याट हेरौँ। ए अँ बाइपिरामिड एउटै कुरो त हो नि। स्क्वायर बाइपिरामिड भन्नु र अक्टाहेड्रल भन्नु एउटै कुरो। बाइपिरामिड भन्नु उयो हो क्या, यस्तो यहाँनिर लिग्यान्ड हुन्छ, यहाँनिर लिग्यान्ड, यसैको अर्को नाम के हो? अक्टाहेड्रल है। अक्टाहेड्रल भन्नु र स्क्वायर बाइपिरामिड भन्नु कुरो एउटै हो। यहाँ म यहाँ लेखिदिउँ है त, यो अक्टाहेड्रल लेख्यौँ नि हामीले, यो अक्टाहेड्रलकै अर्को नाम है। यसको अर्को नाम भनेको हिजो लेखा जस्तो लाग्छ, सबै थिएन र हिजो लेखेको, लेखा जस्तो लाग्छ, कुरा एउटै हो है। अक्टाहेड्रल भन्नु र स्क्वायर बाइपिरामिड भन्नु एउटै कुरो हो, दुईटा कुरा होइन। ल, 6 26 भयो, यो भयो 3d 6 4s 2। Oxidation state कति छ आइरनको? सेम, एउटै कुरो माथिको र तलको, अगेन +2 है त। यहाँनिर आयो +2 अक्सिडेसन स्टेट है त। क्रोमियम NH3 6 3 plus, ल अहिले गरौँ ल है, ठिक छ ठिक छ, त्यो क्रोमियमको पनि गरौँ ल। यो भयो Fe +2 है त। +2 अक्सिडेसन भयो भने के हुने भयो? 3d 6 4s 0 हो। अब अघि जस्तै मैले के भने 4s छ भनेपछि यहाँ 4p पनि होला हैन, 4d पनि होला है त, होला होला भनेको छ। अब के युज गर्ने भन्ने कुरा त बक्स डायग्राम नबनाइकन त थाहा हुँदैन नि त। मैले अघिदेखि भनिरहेको छु कि sp3 d2 कि d2 sp3, यी दुईटा मध्ये एउटा हुन्छ, अरू त हाइब्रिडाइजेसन नै हुँदैन। कोअर्डिनेसन नम्बर 6 आयो भने कि त तिमीले यो हाइब्रिडाइजेसन युज गर्ने हो कि त यो हाइब्रिडाइजेसन युज गर्ने हो है त। हामीले कुन कुन अर्बाइटल चाहियो? डी अर्बाइटल, डी अर्बाइटल छ हो। त्यसपछि चाहियो एस अर्बाइटल, एस अर्बाइटल पनि छ हो। त्यसपछि पी अर्बाइटल र डी अर्बाइटल त यहाँ छैन, हेर यहाँनिर यहाँ पी र डी त छैन, त्यो थपेको हो किनकि चाहिन्छ, यहाँ पी पनि चाहिएला डी पनि चाहिएला। त्यो मैले 4p र 3d0 थपेको, हिजो पनि थपेको, अहिले पनि सधैँ थप्नुपर्छ यो। अब यसमध्ये कुन कुन अर्बाइटल युज हुन्छ हो त्यो कुरा बक्स डायग्राम बनायो भने आफै थाहा हुन्छ है त। सो कुन अर्बाइटल युज, जस्तै कि मैले अघि पनि भनेको थिएँ यहाँ त 4f पनि छ, त 4f हामी किन युज गर्दैनौँ भन्दाखेरि 4f orbital हाइब्रिडाइजेसनमा कहिले जाँदै जाँदैन। कुरै तपाईँ 3d छ, 4s छ, 4p छ, 4d छ होइन, 3d मा 6 इलेक्ट्रोन्सहरू भ्याकेन्ट छ, सो कुन कुन युज गर्ने कुन कुन युज नगर्ने त्यो कुरा बक्स डायग्राम बनाऊ, आफै क्लियर हुन्छ। त्यसो म यहाँनिर बक्स डायग्रामतिर लागेँ है त। Fe +2 स्टेटमा जाउँ।
Fe +2 स्टेटमा बक्स डायग्राम बनाउँदैछु है त। पहिला बक्स डायग्राम बनाऊ है त। यो भयो डी अर्बाइटल, त्यसपछि यो भयो एस अर्बाइटल, यो भयो यहाँनिर पी अर्बाइटल। ल 1 2 3 1 2 3 4 5 है त। त्यसपछि यो भयो 1 2 3। ल यो भनेको 3d orbital हो हैन, यो भनेको 4s orbital हो, यो भनेको 4p orbital. अहिले मैले 4d बनाएको छैन। अब 4d चाहिन्छ कि चाहिँदैन हेर एकैछिनमा थाहा हुन्छ। त्यो पहिला कुरा गरौँ 3d6 हो। अहिले यो जुन आइरन छ यहाँनिर आइरन पहिला यसलाई d6 गरौँ, त्यसपछि कुरा गरौँ ल। 1 2 3 4 5 6 हो, 3d6 भयो। अब यो कम्प्लेक्समा लिगान्ड त हामीले के लिएको छ र त विक लिगान्ड लिएको छ होइन। विक लिगान्ड लिएको छ भने विक लिगान्ड हो, विक लिगान्ड। त्यो विक लिगान्ड छ भने पेयरिङ गर्ने कि नगर्ने त अब इलेक्ट्रोनलाई? विक लिगान्ड छ भने नो पेयरिङ, पेयरिङ गर्न पाइँदैन हो। त्यो पेयरिङ गर्न पाइएन भने यतिकै छोडिदिनु पर्यो यसलाई, यतिकै छोडिदिउँ। अब यही स्टेटमा अब तिमीले के गर्नु पर्यो, हाइब्रिडाइजेसन लिनु पर्यो। त्यसो भए अहिले है त, अहिले अब पेयरिङ गर्न त पाइएन, यतिकै छोडिदिन्छु म। यहाँनिर यो हेर त 3d अर्बाइटलमा एउटा पनि भ्याकेन्ट डी अर्बाइटल छ छैन। त्यसको मतलब 3d orbital त एभाइलेबल भएन नि त हाइब्रिडाइजेसनको लागि। तर हामीलाई दुईटा डी अर्बाइटल त चाहियो चाहियो। हेर त यहाँनिर यसलाई मेटिदिउँ है त, यो 4 भयो अहिले, ल यो सबै मेटिदिन्छु। हेर त यहाँनिर D2sp3, D2sp3, हेर त यहाँनिर दुईवटा डी त चाहियो नि, कि त बाहिरपट्टिको दुईवटा डी चाहियो कि त भित्रपट्टिको दुईवटा डी चाहियो। अब यहाँ डी अर्बाइटल एभाइलेबल त छैन डीमा, 3Dमा एभाइलेबल छैन, फर्स्ट बेन्च खाली छैन भने अब कहाँ जानु पर्यो त? अब लास्ट बेन्चमा हो। त्यही लास्ट बेन्चको नाम हो के हो यो? हो यो 4d orbital हो के हो। त्यसको मतलब डी अर्बाइटल पुगेन हामीलाई, 3d orbital बोन्डिङको लागि एभाइलेबल छैन किन अलरेडी अकुपाइड छ यो। हामीलाई चाहिएको त भ्याकेन्ट डी अर्बाइटल हो, अब 3d orbital already occupied छ। त्यसो भए अब के गर्नु पर्यो भने हामी यहाँ 4d orbital यहाँनिर बनाउँदैछौँ है। अघि बनाएनौँ हामीले र त अघि यहाँनिर मैले अघि भनेको थिएँ यहाँ 4d चाहिएन, यहाँ 4d किन चाहिएन भनेको थिएँ मैले। यहाँनिर 4d किन चाहिएन, त्यो किन चाहिएन भन्दाखेरि यहाँनिर 4d चाहिएन किन हामीले यो डी दुईवटा डी खाली थियो, यो पनि डी खाली थियो, यो पनि डी खाली थियो, हामीले युज गर्न पायौँ। तर अहिले यो डी अर्बाइटल त यहाँ खाली छैन, यो 3d orbital बोन्डिङको लागि एभाइलेबल भएन भने अब यतापट्टि जाँदैछौँ हामी हो। 4d orbital म यहाँनिर थप्दैछु। ल यो भयो 4d orbital, ठिक छ, 4d। अब तिमीले युज गर्ने अर्बाइटल कुन कुन हो त भन्दाखेरि यहाँ हेर है माथि एउटा एस अर्बाइटल, तीनवटा पी अर्बाइटल, दुईवटा डी अर्बाइटल, अरू युज गर्न पाइँदैन, एउटा एस, तिनवटा पी, दुईवटा डी। यहाँ युज गर्दैछु म, हेर त यहाँ एउटा एस, तीनवटा पी, दुईवटा डी, टोटल छवटा भयो कि भएन? 1 2 3 4 5 6, छवटा भयो। त्यसो यहाँदेखि यहाँसम्म कुन हाइब्रिडाइजेसनमा जाने भयो? sp3d2, ठिक छ। र यहाँ कसैले नबुझेको कुरा छ भने भन, यो हाइब्रिडाइजेसन बुझेनौ भने भन, बुझिया छ? त्यो कुन कन्डिसनमा D2sp3, कुन कन्डिसनमा sp3d2, त्यति त हो नि, होइन र? कुनै प्रब्लम? नो प्रब्लम है। यस सर बुझेँ। ल अगाडि बढौँ है त। त्यसो यसको प्रोपर्टिजतिर जाउँ। अब प्रोपर्टिज के हो भन्दाखेरि हाइब्रिडाइजेसन है। हाइब्रिडाइजेसन लेख्यौँ हामीले sp3d2 हो। त्यो सेप के हुने भयो? सेप त त्यही हो, अक्टाहेड्रलै हो होइन। त्यो कोअर्डिनेसन नम्बर 6 मा अरू कम्प्लेक्सै बन्दैन, अक्टाहेड्रल। अक्टाहेड्रलको अर्को नाम अघि भनिहालेँ मैले, स्क्वायर बाई पिरामिड। यो अक्टाहेड्रलमा चाहिँ 3d orbital बोन्डिङको लागि एभाइलेबल थिएन, इनर हो नि त, इनर अर्बाइटल हो, इनर अर्बाइटल बोन्डिङको लागि एभाइलेबल भएन। आउटर डी अर्बाइटल हामी युज गर्दैछौँ बोन्डिङको लागि, हो त्यो भएर यसलाई भन्ने गर्छ आउटर अर्बाइटल कम्प्लेक्स है। यसलाई भन्यौँ हामीले आउटर अर्बाइटल कम्प्लेक्स, ठिक छ। ल अब यसपछि number of unpaired electron, number of unpaired electrons n कति कति हेर त अनपेयर्ड इलेक्ट्रोन कतिवटा छ? म रेड कलर युज गर्दैछु है त, 1 2 3 4 हो। नम्बर अफ अनपेयर्ड कतिवटा भयो? चारवटा।
Unpaired electrons 4, 4 भयो। त्यसो भए यसको म्याग्नेटिक प्रोपर्टी के होला? पारा कि डाई? म्याग्नेटिक प्रोपर्टी हुने भयो पारा, पाराम्याग्नेटिक हो, पाराम्याग्नेटिक। अनि त्यसपछि यसको म्याग्नेटिक मोमेन्ट म्यु कति हुने भयो? Root under N N plus 2, N N plus 2 कति हुने भयो त? 2। अनि 2 प्लस एनको भ्यालु भनेको 4 हो नि, यति एनको भ्यालु 4, 4 प्लस 2 कति भयो त? Root under 24, root under 24 BM सिद्धो है त। ल ल, अब यति इक्जाम्पल भयो है त। यति इक्जाम्पल भयो भने के आउँछ हौ यो, एकैछिन है। ल अब एउटा इक्जाम्पल अर्को पनि हो। एकजनाले सोधेको थियो कि टेट्रामाइन कपर गरिदिनु भनेर, त्यो म टेट्रामाइन कपर गर्दैछु है त। टेट्रामाइन कपर एउटा गरिदिन्छु, टेट्रामाइन कपरको पनि गरिदिनु। ओके ल, एउटा एक्सेप्सनको कुरा गरौँ। ए एकजना क्रोमियमवाला सोधेको थियो नि, कसले हो त्यो क्रोमियमको चाहिँ एक्चुअली तिमीहरू आफै ट्राई गर है। अब यति भित्रै आउँछ सबै। म एउटा एक्सेप्सनल केस छ एउटा, त्यो एक्सेप्सनको कुरा गरिदिउँ। यो यति जुन हामीले अहिलेसम्म पढ्यौँ नि त्यसको एउटा एक्सेप्सन छ, एक्सेप्सन भिभिटीमा अहिलेसम्म हामीले जे कुरा पढ्यौँ है त, त्यो काहीँ काहीँ फेल खान्छ। त्यसमध्ये एउटा सबभन्दा मोस्ट पपुलर एक्सेप्सन के हो भन्दाखेरि टेट्रामाइन कपर CuNH3 whole 4। ल यो भनेको 2+, त्यो एक्सेप्सन हो। एक्सेप्सन हो भनेपछि के बुझ्नु पर्यो भने भिभिटीको रुल यहाँनिर अलिकति फेल खान्छ। त्यो कहाँ फेल खान्छ अहिले कुरा गरौँ है। ल त्यसो कपरबाट सुरु गरौँ। कपर भनेपछि कति हो? 3d10 4s1, ठिक छ। यहाँ अक्सिडेसन स्टेट निकाल्यो भने कति आउँछ? +2 हो। त्यो कपर +2 भयो। कपर +2 भयो भने 3d कति हुने भयो? 9। दुईटा इलेक्ट्रोन निस्क्यो, एउटा एसबाट निस्क्यो, एउटा डीबाट निस्क्यो, 3d9 भयो है। दुईटा इलेक्ट्रोनलाई निकालिदियो। त्यसपछि अब यसको हामी के गर्छौँ त? बक्स डायग्राम बनाउँछौँ है त। बक्स डायग्राम बनाउँ। कपर कुन स्टेटमा छ? +2 स्टेटमा छ है। कपर +2 स्टेटमा छ। बक्स डायग्राम बनाउँ अब यसको। त्यो पहिला डी बनाउँछौँ हामी है त। जहिले पनि तरिका यही सबैको यहीँ 3d9 लेखेँ नि मैले यहाँनिर। 3d पछि के आउँछ भन्दाखेरि यहाँनिर आउँछ भन्दा 4s, 4s पछि के आउँछ यहाँनिर? 4p। अब डी भनेको चाहियो भने बनाउने हो, चाहिएन भने नबनाउने है त। मैले के भनेको भने अघि जस्तै यहाँ पनि 3d9 छ, 4s 0 होला, 4p के हुन्छ? 0 हुन्छ, 4d के हुन्छ? 0 हुन्छ, सबै छ नि। अब जे युज गर्नुपर्छ गरौँ ल है त। अब यहाँ कोअर्डिनेसन नम्बर कति छ र त? 4 छ। कोअर्डिनेसन नम्बर 4 भनेपछि त होइन र, कोअर्डिनेसन 4 यो डी अर्बाइटल त यहाँ युज हुँदै हुँदैन। यो डी अर्बाइटल भन्ने त कोअर्डिनेसन नम्बर 6 मा मात्रै युज हुने हो। तिमीलाई भने अघिदेखि हामी भन्दैछौँ कि कोअर्डिनेसन नम्बर 4 मा कि त sp3 hybridization हुन्छ कि त dsp2 हुन्छ। हामीलाई कुन कुन अर्बाइटल चाहियो? डी अर्बाइटल चाहियो, डी छ। एस अर्बाइटल चाहियो हो, एस अर्बाइटल चाहियो, एस छ। पी अर्बाइटल चाहियो, पी पनि छ। सिधो यो डी अर्बाइटल हामीले युज गर्नु पर्दैन, छ युज गर्नु पर्दैन भनेको। हामी कोअर्डिनेसन नम्बर 6 मा छौँ, के अरे 4 मा छौँ। यो डी अर्बाइटल बनाएँ मैले, यो एस अर्बाइटल, यो भनेको पी अर्बाइटल है त। ल यो भयो 3d orbital, यो भयो 4s orbital, यो भयो 4p orbital, ठिक छ। डीमा कतिवटा इलेक्ट्रोन छ र त? डीमा 9, 9वटा इलेक्ट्रोन पहिला बनाउँदैछु म, 9 इलेक्ट्रोन, पहिला 9 इलेक्ट्रोन ड्र गरौँ है त। 1 2 3 4 5 6 7 8 9, सिधो। ल अब अब लिगान्ड कस्तो छ? स्ट्रङ लिगान्ड हो, स्ट्रङ लिगान्ड हो नि यो। अमोनिया भनेको त स्ट्रङ लिगान्ड हो, लिगान्ड त स्ट्रङ हो, ठिक छ, तर यहाँ पेरिङ गर्ने ठाउँ छ हेर त, 9वटा इलेक्ट्रोनलाई कहाँ पेयर गर्छौ तिमीले? जसरी राखे पनि त कुरा यही हो। स्ट्रङ लिगान्ड त छ तर पेरिङ गर्ने ठाउँ छैन, त्यसो भए हामीले पेरिङ गर्नु परेन, होइन र? बुझिरहेको छु कुरा? पेरिङ गर्ने ठाउँ छैन नि त, 9 इलेक्ट्रोन जसरी राखेपछि यसरी नै बस्ने हो, त्यो पेरिङ गर्ने ठाउँ छैन। त्यसो भए डी अर्बिटल बोन्डिङको लागि एभाइलेबल भएन हो। सो डी अर्बिटल बोन्डिङको लागि एभाइलेबल भएन भने हामीले कतिवटा अर्बिटल युज गर्नु छ र त? कोअर्डिनेसन कतिमा छौँ हामी? 4मा छौँ। त्यो डी अर्बिटल एभाइलेबल भएन भने त dsp2 hybridization त पोसिबल भएन है। अब डी अर्बिटल बोन्डिङको एभाइलेबल भएन भने अब कुन हाइब्रिडाइजेसनमा जानु पर्यो त? sp3मा जानु पर्यो। यहाँ चाहिँ एउटा एस अनि 3वटा के हुने भयो त? पी। त्यसो भए हाइब्रिडाइजेसन के हुनुपर्छ भन्दाखेरि sp3, र sp3 भयो भने कुन सेप आउने भयो? टेट्राहेड्रल, टेट्राहेड्रल। ल, त्यसो भए रुल अनुसार त यही हुनुपर्ने हो नि, रुल अनुसार त टेट्राहेड्रल हुनुपर्ने हो, तर के भयो भन्दाखेरि यो रङ भयो, मिलेन। त्यो मिलेन भन्ने कुरा कसरी थाहा भयो त? त्यो मिलेन भन्ने कुरा थाहा भयो एक्सपेरिमेन्टल स्टडीबाट। 3d9 हुन्छ कि 4s1? ए अँ, त्यहाँ मिस्टेक भएछ, होइन ठिक छ नि, यो 0 हो, 0 हो, 0, यो 0 हो के, यो 4s0 हो क्या। भनेको मैले के भन्दाखेरि कसरी थाहा भयो त रङ? त्यो कसरी थाहा भयो भन्दाखेरि एक्सपेरिमेन्टल स्टडीबाट। जब साइन्टिस्टहरूले यसलाई एक्सपेरिमेन्टल स्टडी गरे नि, एक्सपेरिमेन्टली सर माथिको पावर -2 हुन्छ र फेरि कहाँ बिग्रियो? -2 एकचोटि हेरौँ है, मैले कहाँ -2 लेखेँ, कहाँ छ खोइ? +2, 2 प्लस, +2, कहीँ -2 छैन हौ, जे छ एकदम ठिक छ। यो यहाँनिर भनेको यो 2 प्लस नै हो है, त्यही भएर यहाँ पनि +2 नै हो, -2 हुँदैन, ठिक छ। कन्फ्युज नगर न हौ। ल, जे भयो त्यो मैले के भने रुल अनुसार हुनुपर्ने हो sp3, त्यो रुल अनुसार sp3 हुनुपर्ने हो। 3D मा एउटा पेयर गर्न, 3D मा एउटा पेयर, त्यो कहाँबाट पेयर गर्ने मैले 3D मा? सर 3D मा एउटा पेयर गर्न मिल्छ? कहाँबाट पेयर गर्नु? जम्मा 9वटा इलेक्ट्रोन छ भने 9वटा इलेक्ट्रोन जसरी राखे पनि त्यसरी नै बस्ने हो नि, त्यो कहाँबाट पेयरिङ गर्ने? पेयरिङ गर्ने कुरा कसरी आउँछ? हुँदै हुँदैन नि। ल, मैले के भन्दैछु भने according to VBT valence bond theory अनुसार यही हुनुपर्ने हो, टेट्राहेड्रल हुनुपर्ने हो। तर जब एक्सपेरिमेन्टल स्टडी भयो के थाहा भयो भने त रङ छ। Experimental study shows that it has square planar, it has square planar structure हो। एक्सपेरिमेन्टल स्टडीले के देखायो भने त्यो स्क्वायर प्लानर स्ट्रक्चरमा छ। त्यसो भए बल्ल साइन्टिस्टहरूले के गरे भन्दाखेरि के भन्यो भने कि यो कम्प्लेक्सले भिभिटीलाई फलो गर्दैन, त्यो एक्सेप्सन आयो। अब एक्सेप्सनल कुराहरूलाई त एक्सेप्सनली एक्सप्लेन गर्नु पर्यो, त्यो कसरी एक्सप्लेन गर्यो अब यहाँनिर हेर है त। अब यहाँनिर सियु कपर +2 जुन छ है त, त्यो कपर +2 एक्चुअली के भन्यो भने साइन्टिस्टहरूले यसरी बन्दैन, यहाँनिर भिभिटी भन्दा अलिकति फरक किसिमबाट एक्सप्लेन गर्नु पर्यो। त्यो भिभिटीबाट अलिकति फरक किसिमबाट कसरी एक्सप्लेन गर्ने भने त्यो कपरले कम्प्लेक्स बनाउनु भन्दा अगाडि यो केमा जान्छ भन्दाखेरि इन एक्साइटेड स्टेटमा जान्छ यो। अब यस्तो एक्साइटेड स्टेट हामी कहीँ युज गर्दैनौँ, यो एउटै इक्जाम्पल हो, यो टेट्रामाइन कपर, त्यो एक्सेप्सन हो, एक्सेप्सनलाई एक्सेप्सन अनुसार एक्सप्लेन गर्दैछौँ। यस्तो एक्साइटेड स्टेट कहीँ आउँदैन, यहाँ आउँदैछ। साइन्टिस्टहरूले के भन्यो भने कि एक्साइटेड स्टेटमा जान्छ। एक्साइटेड स्टेटको मतलब के भयो भने यहाँ हेर है, यसलाई म खाली गरिदिउँ है त, अलिकति सजिलो हुन्छ मलाई। ल, यो पनि मेटियो, यो मेटिन्छ, ल यो मेटेर फेरि बनाउँ है त यसलाई। मैले के भन्दैछु भने यहाँ हेर है, ल यो भयो। यहाँ इलेक्ट्रोन एक्साइटेडको मतलब के हो भने हामीले त dsp2 hybridization चाहियो। स्क्वायर प्लानरको लागि dsp2 hybridization चाहिन्छ। dsp2 hybridization एउटा डी खाली त हुनु पर्यो नि, साइन्टिस्टहरूले के भन्यो भने कि कपरले एउटा डी अर्बिटल खाली बनाउँछ। खाली कसरी बनाउँछ? यहाँ जुन इलेक्ट्रोन छ नि हो त्यो इलेक्ट्रोन यहाँबाट यहाँ आइपुग्छ। एक्साइटेड भनेको त्यही हो, लोवर इनर्जीबाट हायर इनर्जीमा जाने। यो इलेक्ट्रोन एक्साइट भयो है त, एक्साइट भएर डीबाट कहाँ आइपुग्यो? पीमा हो। त्यहाँ बनाउँदैछु म, हेर त। एक्साइटेड स्टेटमा यो के हुन्छ भने तल बनाउँछ है डायग्राम, माथि ठाउँ भएन। ल यहाँ बनाउँदैछु म एक्साइटेड स्टेटको डायग्राम। हेर के भन्यो भने साइन्टिस्टहरूले कि यो डी अर्बिटल भयो है त, यो पी अर्बिटल भयो, के अरे एस अर्बिटल, यो भयो यहाँनिर यो पी अर्बिटल 2 3 4 5, यो भयो 1 2 3। ल हेर है राम्रोसँग हेर यहाँ डायग्राम, यो भयो 1 2 है त, 3 4 5 6 7 8, नाइन्थ इलेक्ट्रोन जुन थियो नि माथि माथि यो नाइन्थ इलेक्ट्रोन एक्साइट भएर त यहाँनिर आइपुग्यो हेर हो, यहाँनिर आइपुगेपछि अब डी खाली भयो कि भएन? हेर त अब यो अब बल्ल डी खाली भयो, के भयो? एउटा दुईटा तिनवटा चारवटा। एक्चुअली जबरजस्ती हाइब्रिडाइजेसन हो क्या यो। जबरजस्ती हाइब्रिडाइजेसन किन भन्दैछु भने एक्सेप्सनलाई एक्सप्लेन गर्नलाई एक्सेप्सनली के गरे त यस्तो हुनुपर्छ भन्ने जस्टिफिकेसन दिएको है त। एक्साइटेड स्टेटमा गयो, एक्साइटेडमा गएर यहाँको इलेक्ट्रोन एक्साइट भएर यहाँनिर आइपुगेको छ, यहाँनिर आइपुग्यो, डी अर्बिटल खाली भयो। बल्ल अब यो कुन हाइब्रिडाइजेसनमा जान पायो त भन्दाखेरि DsP2 हाइब्रिडाइजेसनमा, र DsP2 हाइब्रिडाइजेसनमा गएर यसले बनाउँछ स्क्वायर प्लानर सेप। सिधो कुरो। यो टेट्रामाइन कपर एक्सेप्सन। अब एक्सेप्सनलाई त एक्सेप्सन जस्तै पढ्नु पर्यो हेर, हो कि होइन? ल अब एउटा फाइनल इक्जाम्पल दिउँ है त। अब यो त्यो लामो तरिका हामी सिक्यो घरमा तिमीले आज हामीले चारवटा इक्जाम्पलको कुरा गऱ्यौँ होइन र, हिजो पनि एउटा इक्जाम्पलको कुरा गऱ्यौँ। तिमीले राम्रोसँग बुझ्नु पऱ्यो कि दिमागमा है, बुझिसकेपछि बल्ल कुरा अगाडि बढ्छ। सर गरेको ठिक छ होइन, के भने हो? ल क्रोमियम हेक्जामाइन सोधै सोधै छ अघिदेखि, के छ जेड क्रोमियम हेक्जामाइन? ल अघिदेखि ल ल यसरी हेर, यहाँ क्रोमियम एकजना कसले ऋतु हो कि कसले सोधिरहेको छ, क्रोमियम यहाँनिर आयो हेक्जा अमाइन है, हेक्जा अमाइन छ, अनि यहाँनिर छ यो 3+। ल अब सुन पहिला, अब यति हामीले गऱ्यौँ। अब म सर्टकट मेथडमा जाँदैछु है। त्यो प्र्याक्टिस गर्ने यसरी नै हो, प्र्याक्टिस गर्ने यसरी नै हो। यसरी प्र्याक्टिस गरिसकेपछि कन्सेप्ट क्लियर हुन्छ र कन्सेप्ट सर केयुको अक्सिडेसन स्टेट निकालिदिनु न माथि, त्यो टेट्राहेड्रल सेप नभएर एक्सेप्सन भयो सर। हो यादव, यादव, त्यही भएर त सुरुमै एक्सेप्सन लेखाएको छु हौ मैले। यो एक्सेप्सनल केस हो, एक्सेप्सनली एक्सप्लेन गरेको। यस्तो एक्साइटेड स्टेटका कुराहरू अरू कतै पनि हामी गर्दैनौँ, टेट्रामाइन कपरमा मात्रै गर्छौँ। त्यसपछि माथि कपरको अक्सिडेसन स्टेट निकालिदिनु भने यहाँ हेर त, यहाँ यो यसमा यहाँ अमोनिया भनेको 0 होइन, ल कपरको भयो एक्स हो, कपरको एक्स भयो, अमोनिया भनेको न्युट्रल मलिकुल हो, 0 भएन हो। अनि यसको चार्ज कति छ र त्यहाँ +2 होइन, एक्स इक्वल्स कति भयो त? सोसुके अजेन, के नाम हो यो सोसुके अजेन भने? नाम त गतिलो राख न हौ, नामै यही हो, नेपाली त हो नि तिमी, सोसुके अजेन कि जापानिज हो तिमी? ल ल म यसको गरिदिउँ है त अलिकति, त्यो अलिकति म सर्टकट गर्दैछु। अब प्र्याक्टिस चाहिँ माथि जस्तै गर्ने, प्र्याक्टिस गरिसकेपछि आफसे आफ तिमीहरूलाई सर्टकट गर्न आउँछ। ल यहाँ यसरी एकदम सर्टकट मेथड हेरेर अब प्र्याक्टिस गर्दै गएपछि त बानी पर्छ नि त, फटाफट गर्छौ। यसको एटोमिक नम्बर कति हो? 24। 24 भनेपछि कन्फिगुरेसन के भयो? 3d5 4s1 chromium. अब यसको अक्सिडेसन स्टेट कति हुन्छ? +3, किन यो 0 हो नि त, यो 0 हो, 0 हुने बित्तिकै यो चार्ज नै अक्सिडेसन स्टेट हुन्छ +3। यो भनेको +3 अक्सिडेसन स्टेटमा गयो हो। एकदम सर्टकट मेथड गर्दैछ तिमीहरूले, यसरी नै प्र्याक्टिस गर्ने, पछि प्र्याक्टिस गर्ने लङ कटमा पहिला, त्यसपछि यसरी गर्ने। +3 अक्सिडेसनमा गयो, +3 भनेपछि तिनवटा इलेक्ट्रोन निकालिदेऊ त, तिनवटा कहाँबाट निकाल्छ? एउटा यसबाट, दुईटा डीबाट, 3d कति हुने भयो? 3d3 हुने भयो है, 3d3। 3d3 भएपछि अब यसको बक्स डायग्राम बनाऊ हेर, बक्स डायग्राम अघि जस्तै बनाऊ, यो डी अर्बिटल, यो एस अर्बिटल, यो भनेको पी अर्बिटल। यता मैले डी बनाइनँ, चाहियो भने बनाउँला, अहिले चाहिँ बनाइनँ मैले, हेरौँ पुगेन भने थपौँला।
ल त्यो भयो डी अर्बिटल 1 2 2 3 4 5 है त। त्यसपछि यो 1 2 3। ल हेर त, यो भयो 3d, यो भयो 4s, यो भयो 4p। कतिवटा इलेक्ट्रोन छ हेर त? 3वटा हो। अब लिगान्ड कस्तो छ हेर त? लिगान्ड यहाँनिर कस्तो छ? स्ट्रङ लिगान्ड भयो। स्ट्रङ लिगान्ड भयो भने अब हामी के भन्छौँ? पेरिङ गर्छ। अब यहाँनिर 1 2 3 पेरिङ भयो, तिनवटा इलेक्ट्रोन 1 2 3 भयो। पेरिङ भइसकेपछि अब कोअर्डिनेसन नम्बर कति छ यहाँनिर? 6। तब 6 भनेपछि कुन कुन हाइब्रिडाइजेसन भनेको थियौँ हामीले? sp3d2, अर्को हुन्छ d2sp3। अब d2sp3 मा जाने कि sp3d2 मा जाने? भित्रपट्टिको डी अर्बिटल खाली सकेछ नि, दुईवटा छ नि। त्यसो हामी एउटा यो रेड कलर युज गरेँ है त मैले। यो भनेको एउटा, यो भनेको दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा भनेपछि कुन हाइब्रिडाइजेसनमा जाने भयो? यहाँदेखि यहाँसम्म यो जान्छ d2sp3 हाइब्रिडाइजेसनमा। त्यो d2sp3 हाइब्रिडाइजेसनमा गयो भने कुन सेप हुने भयो? अक्टाहेड्रल, होइन र? आइहाल्यो नि यसपछि त। यो भनेको अक्टाहेड्रलमा गयो, एउटा अनपेड इलेक्ट्रोन छ, पाराम्याग्नेटिक हो, त्यही अनुसारले अब सबै कुरा निकालो। ठिक छ। कसले सोधिरहेको थियो अघिदेखि क्रोमियम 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 आयो त, क्रोमियम के गाह्रो छ? पेरिङ गर्नुपर्छ, पेरिङ गरेर तिनवटा यसरी बनाएको हुन्छ। सर्टकट यसरी नै गर्ने त नि। अब त्यो पछि पछि तिमीले यसरी नै प्र्याक्टिस गर्ने। अब सिकाउँदाखेरि पो मैले लङकट गरेँ त है, तर पछि पछि त्यसरी नै प्र्याक्टिस गर्ने हो। सर तिनवटा भ्याकेन्टमा जुन्नी जान सकिन्छ हो। जुन्नी भने जुन गरे पनि तिमीले दुईटा युज गर्ने हो क्या। पाँचैवटा खाली छ भने पनि यदि पाँचैवटा डी अर्बिटल, मैले अघि पनि भनेको यो मान पाँचवटा डी अर्बिटल खाली छ यहाँनिर हो, 1 2 3 4 5 खाली छ, तिमीले दुईटा युज गर्ने हो भने दुईटा भनेको दुईटा युज गर्छौ हामी। अब जुन भनेको यो पनि त्यही हो, यो पनि त्यही हो, एउटै कुरो हो नि। पाँचवटा औँला छ, उस्तै उस्तै कुरा त हो नि, भने जस्तो हो क्या यो है। जुन युज गरे पनि दुईटा युज गर्ने है। सर यो लिगान्ड स्ट्रङ हो कि विक हो कसरी थाहा पाउने? हिजै कुरा गरिसकेँ मैले, स्ट्रङ र विक कसरी थाहा पाउने है। NH3 को 0 हुन्छ सर। अमोनिया भनेको न्युट्रल लिगान्ड होइन, न्युट्रल लिगान्डको 0 हुँदैन त श्रेया, न्युट्रल लिगान्डको चार्ज 0 हुँदैन। हाइब्रिडाइजेसनको एन्सर युज, हाइब्रिडाइजेसनको अनुसार युज गर्ने अर्बिटल। हो, हाइब्रिडाइजेसन जुन छ त्यही अनुसार नै अर्बिटल युज गर्छु। D2sp3 मा D2sp3 use गर। सर एक्सेप्सन एकचोटि ल आज चाहिँ भ्याइएन है, एकचोटि आज राम्रोसँग पढ्ने, ठिक छ। आज हामीले जति कुरा पढ्यौँ, हिजो अलिअलि कुरा पढ्यौँ हो, त्यो भिबिटी पहिला जे जे कुरा मैले बुझाएको थिएँ पढ्ने है त, आजको इक्जाम्पलहरू पढ्ने, त्यसपछि पनि केही कन्फ्युजन भयो भने भोलि सोध्ने, किन आजको टाइम सक्यो है त। अब अर्को सर आउनुहुन्छ होला, म अर्को क्लासमा इन्टर गर्छु। राम्रोसँग पढ, नबुझेको कुरा फेरि एकचोटि सोध्ने, तर एकचोटि चाहिँ पहिला राम्रोसँग पढ्नु पर्यो है। आभा शर्मा तिमी पनि एकचोटि हेर है, राम्रोसँग हेर। र अमोनिया भनेको चाहिँ जुन कुरा गर्यो नि एक्सेप्सनवाला, त्यो एक्सेप्सन र एक्सेप्सनलाई एक्सेप्सन भन्ने जाने, किन यो कुरा अरू ठाउँमा फलो हुँदैन है। आजलाई टाइम सिद्ध्याएको भएर है, त्यो त भनिदिन्थेँ भोलि बुझेन भने भोलि फेरि सोध। ल आजलाई यति गरेँ मैले, राम्रोसँग पढ, नबुझेको कुरा फेरि भोलि हामी रिपिट गरौँ ल।